नमस्ते कोनिचिवा। आज चाहिँ हामी लेसन 14 को है, लेसन 14 को चाहिँ हामी चाहिँ लिसनिङको पार्टमा आएको छौँ है। लिसनिङलाई चाहिँ चेउखाइ भन्ने गर्छ है। चेउखाइको चाहिँ हामीले चाहिँ क्वेसन सुनेर है, जापानिज टोनदेखि नै हामीले क्वेसन सुनेर चाहिँ हामीले चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ है। यहाँ म तपाईँलाई चाहिँ हैन एन्सर लेख्ने तरिका सिकाउन जाँदैछु है त। अनि तपाईँलाई चाहिँ यसको चाहिँ जापानिज टोनदेखि नै अडियो चाहिन्छ भन्ने विद्यार्थीहरूलाई चाहिँ हैन यसैको भिडियोको तल डिस्क्रिप्सन बक्समा गएर चाहिँ अडियो हालिदिन्छु, हजुरहरूले चाहिँ त्यो अडियो पनि सुन्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ लेसन 14 भनेपछि बुकको चाहिँ मोन्दाईको पार्ट पऱ्यो है। यो चाहिँ सुनेर लेख्ने, एन्सर लेख्ने, अनि त्यसपछि अनि पिक्चरहरू पर्छ, अनि मारुबाचुहरू अन्य छ है। अब सुरु गरौँ है त है। अब यहाँ के लेखेको छ भन्दाखेरि है त, यो चाहिँ यो तलको चाहिँ क्वेसन हो है, यो क्वेसन हो। यो तपाईँले चाहिँ जापानिज टोनदेखि नै सुन्नुपर्ने हुन्छ, अनि जापानिज टोनदेखि नै सुनेर हामीले एन्सर लेख्नुपर्ने हुन्छ है त। अब तपाईँले अडियोमा चाहिँ तपाईँले चाहिँ CD50 मा गएर चाहिँ यसको अडियो सुन्न सक्नुहुन्छ। CD50 मा क्लिक गर्नुभयो भने इचिबानको अडियो बज्छ है त। अब अडियोमा के भन्छ भनेर भन्दाखेरि चाहिँ इमा आमेगा फुत्तिमास्का भनेर तपाईँलाई सोध्छ है। इमा आमेगा फुत्तिमास्का भने के हो त? अहिले पानी परिरहेछ भनेको है। यो फुत्ते भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ यसको डिक्सनरी फर्म र मास फर्म दुई खालको तरिकाले सिकाउँछ है त। यो फुरुदेखि बनेको है। फुरु भनेको के हो त? पर्नु है। अनि यसको चाहिँ मास फर्म के हुन्छ त? रु चाहिँ केमा जान्छ त? रिमा जान्छ। रु चाहिँ रिमा जान्छ, अनि के लाइन्छ? मास लाइन्छ है। अनि के हुन्छ त? फुरीमास हुन्छ है। फुरु भनेको पर्नु, फुरीमास भनेको चाहिँ पर्छ भन्ने मिनिङ बुझिन्छ है। अनि कुन क्रिया हो त भनेर भन्दाखेरि यो चाहिँ भिवान हो। भिवान भनेको भवान है। अनि भवानको केसमा हुँदाखेरि चाहिँ रु चाहिँ केमा जान्छ त? चिसाइ चुर तेमा जान्छ हैन। अनि फुत्ते हुन्छ, यसरी चाहिँ फुत्ते बनेको है। अनि मासको केसमा चाहिँ मासको अगाडि री हुन्छ, री हुँदा चाहिँ चिसाइ चुर ते लाने, अनि के हुन्छ त? फुत्ते हुन्छ। मासको केसमा पनि फुत्ते बनेको है। इमा आमेगा फुत्ते इमासका भने के हो त? अहिले पानी परिरहेछ भनेर हामीले बनाउनु पर्ने के क्वेसन गरिरहेछ। अब यसको एन्सर चाहिँ हामी लेख्नु पर्यो है त। अब अहिले पानी परिरहेछ कि छैन बाहिर हेर्नु होला हैन, कक्षा कोठादेखि बाहिर हेर्नुहोस्। पानी परेको छ भने परेको छ भन्ने, परेको छैन भने परेको छैन भन्ने होइन त। अब म चाहिँ यो चाहिँ दुइटै सिकाइदिन्छु है त। इमा आमेका फुत्तीमासका, अहिले पानी परिरहेछ भन्दाखेरि यस्तो पानी परिरहेछ भने के भन्नु पर्यो त? हाई इमा आमेगा फुत्ते इमास भनेर भन्नुपर्छ है। हाई इमा आमेगा फुत्ते इमास, हजुर अहिले पानी परिरहेछ भनेर यसरी हामीले पोजिटिभमा दिन सकिन्छ। अब नेगेटिभमा पनि दिन मिल्छ, होइन पानी परेको छैन, होइन अहिले पानी परेको छैन पनि भन्न पाइयो नि त होइन। नेगेटिभमा के हुन्छ त? इए इमा आमेगा फुत्ते इमासेन लानुपर्छ है। इमासेन भनेको चाहिँ नेगेटिभमा गयो है। ते फर्म प्लस इमास गर भने चाहिँ पोजिटिभमा जान्छ भने ते फर्म प्लस इमासेनमा गर भने चाहिँ नेगेटिभमा जान्छ है। यो चाहिँ के भयो त? ते फर्म प्लस इमासेन भयो। यो चाहिँ नेगेटिभमा लाने। पोजिटिभ केसमा चाहिँ ते फर्म प्लस इमास, ते फर्म प्लस इमास भन्ने चाहिँ पोजिटिभ सेन्समा गयो हैन। ते फर्म प्लस इमासेन भन्यो भने चाहिँ नेगेटिभ सेन्समा गयो है। इए इमा आमेगा फुत्ते इमासेन भनेको चाहिँ होइन अहिले पानी परेको छैन भने यसरी दिन सकिन्छ है। अब अर्कोमा जाउँ। अब अर्कोमा जाँदाखेरि अब तपाईँले गरिसकेपछि अब निबान सुरु हुन्छ है। इमा नानी सित्तिमासका, अहिले के गर्दै हुनुहुन्छ हैन। तपाईँको के सोधेको त? यो एक्टिभिटी सोधेको, एक्टिभिटिज है। तपाईँ के गर्दै हुनुहुन्छ हैन। अब यसको एन्सर पोजिटिभ नेगेटिभ दुई खालको तरिकाले गर्न सकिन्छ है। अब इमा नानी सित्तिमासका, अहिले के गर्दै हुनुहुन्छ? अब तपाईँको अहिले प्रेजेन्ट कन्डिसनमा तपाईँ अहिले स्टडी गर्दै हुनुहुन्छ, त्यही भएर चाहिँ इमा निहोनको बेन्को सित्तिमास गर्न पाइयो हैन। अब के लेख्ने त्यसको एन्सर? इमा निहोनको ओ बेन्क्यो सित्ते इमास गर्नुपर्छ।
है। इमा निहोन्गो बेन्क्यो सित्तेमास भनेको अहिले जापानी भाषा पढिरहेछु भन्ने मिनिङ बुझ्यो। अब बेन्क्यो सित्तेको चाहिँ कसरी बनेको भन्दाखेरि यो चाहिँ बेन्क्यो सुरु हुन्छ हैन। बेन्क्यो सुरु भनेको स्टडी गर्नु, अनि यसको मास फर्म के हुन्छ त बेन्क्यो सिमास हुन्छ। बेन्क्यो सिमास भनेको स्टडी गर्छु हैन। अनि सुरुको केसमा चाहिँ केही गर्नु पर्दैन, रु छ भने सुरु छ भने सुरुलाई काट्ने अनि सित्ते लाउने, मास फर्म छ भने सिमासलाई काटेर के लाउने, सित्ते लाउने। सुरु जहिले पनि सित्तेमा जान्छ डिक्सनरी फर्मको केसमा, मास फर्मको केसमा सिमास जहिले पनि सित्ते हुन्छ। अनि बेन्क्यो सित्ते बेन्क्यो सित्ते यसरी बन्छ है त। त्यही फर्म इमा निहोन्गो बेन्क्यो सित्तेमास, अहिले जापानिज भाषा पढिरहेछु पढ्दैछु भन्ने मिनिङ बुझिन्छ होइन। अरू अन्य पनि गर्न सकिन्छ, जस्तै फर इक्जाम्पल अहिले तपाईँ के गर्दै हुनुहुन्छ भन्दाखेरि अहिले चाहिँ म फुटबल खेल्दैछु, इमा साक्काउ सित्तेमास यसरी। अहिले म चाहिँ सपिङ गर्दैछु, इमा खाइमनो सित्तेमास। अहिले चाहिँ म चाहिँ साथीसँग चाहिँ चिया पिउँदैछु, इमा तोमोदाची तो ओचियाओ नोन्दैमास यसरी होइन। अहिले चाहिँ म मर्निङ वाक गर्दैछु, इमा सान्पो सित्तेमास यसरी चाहिँ अन्य पनि गर्न चाहिँ सकिन्छ, नसकिने चाहिँ होइन है त। अब इमा नानीयो सित्तेमासका अहिले के गर्दै हुनुहुन्छ, इमा निहोन्गो बेन्क्यो सित्तेमास, अहिले जापानी भाषा पढिरहेको छु होइन। यसको नेगेटिभ पनि गर्न चाहिँ पाइन्छ, नपाइने है। नेगेटिभ गर्दा के हुन्छ त, इमा नानी मो सित्ते इमासेन भनेर यसरी हामीले चाहिँ तेफम प्लस इमासेनमा पनि नेगेटिभ पनि लानु मिल्छ है। इमा नानी मो सित्ते इमासेन, अहिले केही पनि गरेको छुइनँ, यो पनि भन्न पाइन्छ नेपालीमा है। इमा नानी सित्तेमास, अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि इमा नानी मो सित्ते इमासेन, अहिले केही पनि गरिरहेको छैन, यो पनि गर्न पाइन्छ है। सधैँभरि पोजिटिभ मात्रै दिनुपर्छ भन्ने छैन, आउँछ भने नेगेटिभमा दिँदा पनि फरक चाहिँ पर्दैन। त्यसै गरी अर्कोमा जाउँ हैन, अर्कोमा सानबामा जाउँ। इमा नानी खा नोन्दे इमासका, अहिले केही पिउँदै हुनुहुन्छ भनेको छ है। नानी खा भनेको चाहिँ केही, के भनेर क्वेसन गरेको क्या यो। इमा नानी खा नोन्दे इमासका, अहिले केही पिउँदै हुनुहुन्छ भन्दाखेरि अब होइन, अब के गर्ने त, हाई, अब के पिउँदै हुनुहुन्छ त्यो लेख्नु पर्ने हुन्छ होइन। हाई जिउसु होइन, जिउसु हो नोन्दे इमास भनेर बनाउनु पर्छ। इमा नानी खा नोन्दे इमासका होइन, हाई जिउसियो नोन्दे इमास अथवा इमा जिउसियो नोन्दे इमास, यो पनि गर्न पाइन्छ है। इमा जिउसुओ नोन्दे इमास, अहिले जुस पिउँदैछु, यो पनि गर्न पाइयो। अथवा इमा नानी नोन्दे इमासका हाई जिउसु नोन्दे इमास, हजुर जुस पिउँदैछु, यसरी है त होइन। अनि यसको नेगेटिभ पनि गर्न मिल्छ है होइन। यो नो सुरुमा यो बनाऊँ है त, नोन्दे, नोन्दे भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि यो डिक्सनरी फर्म र मास फर्म दुइटै सिकाइदिन्छु है त है। डिक्सनरी फर्मदेखि चाहिँ नोमु हुन्छ, नोमु भनेको पिउनु, अनि मास फर्ममा चाहिँ मु चाहिँ केमा जान्छ, मीमा जान्छ, अनि मास लाइन्छ, अनि नोमी मास हुन्छ है। अनि कुन क्रिया हो त यो भिवान हो होइन। अनि यो मु हुँदाखेरि चाहिँ भगवान हो, अनि मुको केसमा चाहिँ मु चाहिँ केमा जान्छ त आदि न र देमा जान्छ, नोन्दे नोन्दे हुन्छ। अनि मासको केसमा चाहिँ मासभन्दा अगाडि मी हुन्छ, मी आउँदा केमा जान्छ आदि न र दे, अनि नोन्दे नोन्दे हुन्छ, यसरी बन्छ है नोन्दे। इमा जुस हो नोन्दे इमास, अहिले जुस पिउँदैछु होइन। अब पानी, पानीलाई के भन्छ मिजु होइन। इमा मिजु हो नोन्दे इमास, अहिले चाहिँ पानी पिउँदैछु होइन। अब कालो चिया पिउँदैछु, कालो चियालाई कौचिया भन्छ, कौचिया, इमा कौचिया हो नोन्दे इमास, अहिले चाहिँ कालो चिया पिउँदैछु। ग्रिन टी पिउँदैछु अथवा चिया पिउँदैछु भन्दाखेरि इमा ओचिया हो नोन्दे इमास होइन। अब तपाईँले के पिउँदै हुनुहुन्छ यहाँ चाहिँ तरल पदार्थ, जुसलाई हटाएर चाहिँ तरल पदार्थ लेख्ने अनि नोन्दे इमास गर्नुपर्छ है। यसको नेगेटिभ लाने मिल्छ है। इमा नानी नोन्दे इमास, अहिले के पिउँदै हुनुहुन्छ भन्दाखेरि इमा नानी मो नोन्दे इमासेन भनेर पनि गर्न चाहिँ पाइन्छ है, नपाइने चाहिँ होइन।
इमा नानीमो नोन्दे इमासेन, अहिले केही पनि पिएको छैन भन्न चाहिँ पाइन्छ, नपाइने चाहिँ होइन है। पिउनै पर्छ भन्ने छैन, नेगेटिभमा लाँदा पनि हुन्छ। त्यसै गरी अर्कोमा जाउँ। यौनबानमा इमा खाजुकु वा नानी ओ सित्तेमासका, अहिले परिवार के गर्दै हुनुहुन्छ हैन। यो चाहिँ के हो त? एक्टिभिटिज सोधेको, परिवारको घरको आमा बाउ अहिले के गर्दै हुनुहुन्छ, एक्टिभिटिज हैन। इमा खाजुको नानी सित्तेमासका, अहिले परिवार के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ अहिले परिवार चाहिँ घरको काम गर्दै हुनुहुन्छ भनेर बनाउँदा नि हुन्छ है त हैन। इमा खाजुकु वा उचिनो सिगोतो ओ सित्ते इमास भनेर यसरी बनाउने है त। इमा खाजुकु वा उचिनो सिगोतो सित्ते इमास भने के हो त? अहिले फ्यामिली चाहिँ घरको काम गर्दै हुनुहुन्छ भनेको है त। अनि सित्ते भनेको चाहिँ हैन, सित्ते भनेको केदेखि बनेको त? सुरुदेखि बनेको। अनि यसको मास भन्ने के हुन्छ? सिमास हुन्छ। अनि भब थ्री हो हैन। भब थ्री हुँदाखेरि सुरु जहिले पनि चाहिँ केमा जान्छ? सित्तेमा जान्छ त्यो फर्ममा। अनि सिमास जहिले पनि के जान्छ त? सित्तेमा जान्छ हैन। सुरुको सित्ते, सिमासको सित्ते, यो चाहिँ अटोमेटिक नै बनेको हुन्छ। यो चाहिँ हामी सम्झिनुपर्छ। इमा खाजुकु वा उचिनो सिगोतो सित्तेमास भनेको चाहिँ अहिले फ्यामिली चाहिँ घरको काम गर्दै हुनुहुन्छ भनेर यसरी बनाउने। पोजिटिभको केसमा नेगेटिभ गर्न पाइन्छ है। इमा खाजुको नानी सित्तेमास, अहिले फ्यामिली के गर्दै हुनुहुन्छ भन्दाखेरि अहिले फ्यामिली केही पनि गर्नु भएको छैन पनि भन्न चाहिँ पाइन्छ, नपाइने चाहिँ होइन है त। नेगेटिभ केसमा के गर्ने त? इमा खाजुकुवा, इमा खाजुकुवा नानी मो अनि सित्ते इमासेन गरेर पनि गर्न पाइन्छ है। इमा खाजुकुवा नानी मो सित्ते इमासेन, अहिले फ्यामिली चाहिँ केही पनि गरिराख्नु भएको छैन भनेर गर्न पाइन्छ है। नेगेटिभको केसमा चाहिँ प्रायः जसो चाहिँ हामीले मो पार्टिकल नै लगाउनुपर्छ हैन। केही पनि खाँदिनँ, केही पनि गर्दिनँ, कहीँ पनि जाँदिनँ, केही पनि हेर्दिनँ भन्दा नि त्यो पनि त आउँछ नेपालीमा त हो। त्यसै गरी पनिको काम चाहिँ केले गर्छ त? मोले काम गर्छ क्या। त्यही भएर नेगेटिभमा प्रायः जसो चाहिँ मो नै प्रयोग गर्नुपर्छ। अर्कोमा जाउँ। आनातानो उचिनो जिउसियो खाइते खुदासाई हैन। आनातानो उचिनो जिउसियो ओ खाइते खुदासाई भनेको तपाईँको घरको एड्रेस लेख्नुहोस् भनेको है। अब घरको एड्रेस लेख्नुपर्ने भयो है। सुरुमा चाहिँ हामी अब यो खाइतेको बनाऊँ है त। यो खाइते भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि खाकुदेखि बनेको है। यो चाहिँ डिक्सनरी फर्म भयो हैन। अनि मास फर्म, मास फर्म चाहिँ के हुन्छ त? कु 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 हुँदा केमा लाने? किमा लाने हैन। यो चाहिँ उको साउन्ड हुन्छ। डिक्सनरी फर्ममा जहिले पनि उको साउन्ड हुन्छ र मास फर्ममा चाहिँ मासको अगाडि चाहिँ इको साउन्ड हुन्छ क्या। त्यही भएर चाहिँ उको साउन्डलाई चाहिँ हामीले इको साउन्डमा लानुपर्छ। जस्तै यो कु भनेको त काको लाइन हो नि त हैन। काकी कु भन्दा काको लाइन हो नि त। अनि काको लाइनको चाहिँ कु हो यो हैन, यानि उको साउन्ड हैन। अनि त्यही काको लाइनको इको साउन्ड कुन हुन्छ त? कि हुन्छ क्या। त्यही भएर चाहिँ कु चाहिँ किमा जान्छ अनि के लाइन्छ? मास, खाकी मास, यसरी बन्छ क्या यो। खाकु भनेको लेख्नु, खाकी मास भनेको लेख्छु हैन त। अनि यसको त्यो फर्म के हुन्छ त? अनि यो कुन क्रिया हो त? यो भिवान हो, भवान। भवान हुँदाखेरि चाहिँ जहिले पनि कु आउँदा के लाउने त? इत्ते लाउने, खाइते। अनि मास फर्मको अगाडि कि हुन्छ, कि आउँछ के लाउने? इत्ते लाउने, खाइते हुन्छ। यसरी चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ डिक्सनरी फर्मदेखि प्लस मास फर्मदेखि कसरी त्यो फर्ममा लाने भन्ने कुरो चाहिँ मैले अघिल्लो भिडियोमा हालिदिइसकेको छु। हजुरले त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ है त। यसरी नै खाइते बनेको है त। आनतानो उचिनो जिसियो खाइते खुदासाई भनेको तपाईँको घरको जिसियो भनेको एड्रेस है। तपाईँको घरको एड्रेस लेख्नुहोस् भन्छ हैन। अब तपाईँको आफ्नो घरको एड्रेस लेख्ने है त। म चाहिँ एउटा यहाँ तपाईँलाई स्याम्पल सिकाउन जाँदैछु है त। वातासिनो उचिनो जिउसियो है। वातासिनो उचिनो जिउसियो, वातासिनो उचिनो जिउसियो भने के हो त? मेरो घरको एड्रेस। अब यहाँ फेरि जिउसियो वा है, मेरो घरको एड्रेस चाहिँ अब यहाँ लेख्नु पर्यो एड्रेस है। म चाहिँ एउटा इक्जाम्पल है त, दामाकुनो हैन, अनि पशुहाट गरिदिन्छु ल, दामाकुनो पासु हातो देश गरेर लेख्नु पर्यो है। पशु हाटो भने के हो त? पशु हाट हैन, पशु हाट थाहा छ नि, दमक चोकको पशु हाट है त यो। वातासिनो उचिनो जिसो वा दामाकुनो पशु हाटो देश भने के हो त? मेरो घरको एड्रेस चाहिँ दमकको पशु हाटमा छ अथवा पशु हाटमा हो भने यसरी हामीले चाहिँ एन्सर लेख्नुपर्छ। यसरी नै हामीले चाहिँ हैन जापानिज टोनदेखि नै क्वेसन सुनेर चाहिँ एन्सर लेख्न सकिन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। आरिगातो गोजाइमासु।